आमाले हेर्नु नि बाबालाई स्याहारेको। आमा के साह्रो स्याहार्नु भएको अन्त?
अब यतिको त बुढालाई स्याहार्नु पऱ्यो नि हौ अन्त। यति स्याहारेन भने फेरि कान्छी ल्याउने डर पो हुन्छ हौ अहिलेको जमानामा त।
कस्तो राम्रो,
भरे यादै गर्ने यो बुढीले भनेर अर्कोपट्टि लाग्यो भने मार्यो।
त्यही भएर स्याहार्नु भएको हो।
अन्त
यतिको चाहिँ हुनु पऱ्यो नि त अन्त हस्बेन्ड वाइफमा होइन। हेर्नु न यहाँ कति मजाले
सेतै फुलेछ मेरो बुढो, कालो मजाको हिरो बनाइदिनु पऱ्यो देवालीमा क्या त।
नाक पक्रिँदैछ,
देउसी खेल्न जान्छ अरे कि,
नाक
ए अँ, अस्ति
त्यो भएर चाहिँ
पक्रिँदैछ,
मादल पनि किनिदिएको छु है।
देउसी खेल्न जान्छ अरे कि, त्यो भएर चाहिँ अब चटक्कै बनाएर पठाइदिउँ न है भनेर हौ।
नाक पक्रिँदैछ।
आना कस्तो लाग्यो? कस्तो लाग्यो? दामी? ए यसरी चाहिँ स्याहार्नु पऱ्यो नि त है आमा बुढाहरूलाई।
सिकिराख है तिमीहरूले पनि, हेर है फुल्यो भने कपालमा
हुन्छ
कता जाने?
कालोहरू किनेर लिएर लगाइदिनु,
हुन्छ,
दारीहरू यसो पलायो भने काट भन्नु, चटक्कै बनाएर हिँडाउनु।
आमाले चाहिँ यसरी स्याहार्नुहुन्छ। ऊ पटेका पनि पड्किँदैछ साइडमा हाम्रो।
डङ गर्दैछ काकाले, डङ गर्दैछ।
यहाँ म चाहिँ फुलको माला गाँस्नुमा बिजी भइरहेको छु भने आफ्नो आफ्नो काममा बिजी छौँ हामी चाहिँ है।
के खेदेर नि काकाले जोगी खेदेको त काकाले, ओ जोगी खेदेको काकाले।
लामो लामो बनाउँदिनँ, लामो पुग्दैन। ओके बाई बाई। यसरी चाहिँ स्याहार्नुपर्छ अरे यी दुईजनाको माया पिरती हेर्नुहोस् आमा बाबाको।
कान्छीले लाग्यो होला हौ, मलाई थाहा भएको।